पहिला असोजदेखि ट्याङ्कर कुद्थ्यो, अहिले छैन। धरानमा धेरै खालका समस्याहरूमध्येको एउटा पानीको समस्या छ। त्यसलाई समाधान गर्नका लागि अत्यन्तै इमान्दार भएर मैले प्रयास गरेँ। अहिले पानीको दुःख त्यस्तो छैन। पहिला असोजदेखि ट्याङ्कर कुद्थ्यो, अहिले छैन। चाहिँ वैशाखमा अलिअलि हुन्छ। त्यसलाई प्रदेश सरकारले पनि सहयोग गर्ने योजना लिएर चाहिँ वेलहरू खनेका छौँ। त्यसलाई जोड्नुपर्ने केही बाँकी छ। मानिसहरूसँग त्यो विषयमा पनि कुरा गर्नुपर्नेछ। त्यसमा केही डिस्क्रिपेन्सिजहरू आएको भन्ने कुरा मैले सुनेको छु। त्यो प्राविधिक विषय हो। अब हामी उहाँहरू भनेको हामी भनेको राजनीति गर्ने मान्छे, राजनीति गर्ने मान्छेलाई प्राविधिक विषय थाहा हुँदैन। हामी किन र के भन्ने मात्रै निर्णय गर्छौँ, तर कसरी भन्ने निर्णय गर्छौँ। जस्तै यो घर बनाउने कि नबनाउने भन्ने निर्णय हामी गर्छौँ, किन बनाउने भन्ने कारण हामी दिन्छौँ, तर कसरी बनाउने, कत्रो पिलर लाउने, रड कति लाउने, सिमेन्ट कति लाउने, गाह्रो कत्रो हुने भन्ने विषय चाहिँ प्राविधिक विषय हो। प्राविधिक विषयमा त्यहाँ केही समस्या भएको भन्ने मैले जानकारी पाएको छु। त्यो प्राविधिक विषय के रहेछ त्यो विषयमा हामी लाग्नेछौँ। यहाँहरूलाई त्यो भन्न चाहन्छु। अब धरानमा थुप्रै सपनाहरू छन् हाम्रा, होइन? धरानमा विभिन्न खालका समस्याहरू छन्। समस्या नभएको संसारमा कहीँ पनि ठाउँ छैन। हामी देख्छौँ, अरूलाई राम्रो देख्छौँ, यो चाहिँ मान्छे जस्तै हुन्छ। म देख्छु तपाईँलाई राम्रो देख्छु, कति सुखी, पिर पनि छैन होला, मोटो घाटो हेर कति उज्यालो अनुहार भनेर हेर्छु। तपाईँ फेरि मलाई राम्रो देख्नुहुन्छ। त्यस्तै हेर्दै जाँदाखेरि हरेक ठाउँमा समस्या छ। धरानमा एउटा समस्या छ, विराटनगरमा फेरि अर्को समस्या छ। समस्या बिनाको संसारमा कुनै पनि ठाउँ छैन। तर त्यो समस्यालाई समाधान गर्नको लागि हामी कति इमान्दार भएर लाग्यौँ कि लागेनौँ? हाम्रा मानव संसाधनहरू, हाम्रा सीमित स्रोत साधनहरू हामीले इमान्दार भएर निष्ठापूर्वक तरिकाले जनताको सेवामा समर्पित गरेर परिचालन गरे गरेनौँ भन्ने कुराहरू ठुलो कुरो। छातीमा हात राखेर भन्ने साहस गर्छु म, हाम्रो तर्फबाट भरमग्दुर कोसिस भएको छ जनताको हितको लागि। हामीसँग अत्यन्तै थोरै स्रोत छ। धेरै स्रोत बनाउँ भने बजेट भनेको आर्थिक योजना मात्रै हो, ब्याङ्कमा राखेको ब्यालेन्स होइन। धेरै बनाउँ भनौँ भने कर बेसरी बढाउनुपर्छ। फेरि कर तिर्नका लागि त व्यवसाय पनि चलेको हुनु पर्यो, जनताको आर्थिक अवस्था पनि राम्रो हुनु पर्यो। त्यो भएको कारणले कर भत्तै बढाएर ठुलो बजेट बनाएर यसरी काम गर्छु भन्ने स्थिति पनि छैन।